2077 साल नयाँ वर्षको शुभ बिहानीमा सबैजनालाई ओम् शान्तिको महामन्त्रले अभिवादन गर्न चाहन्छु। सबैलाई नयाँ वर्षको धेरै धेरै हार्दिक मगंलमय शुभकामना छ। Happy new year. हामी सबैलाई थाहा छ कि आज सारा विश्वमा महामारी रोगको कारणले गर्दा यो अवस्था एउटा सङ्कटपूर्ण अवस्था छ, नाजुक अवस्था छ र यस्तो विषम परिस्थितिमा हामी गुज्रिरहेका छौँ। र तसर्थ यो नयाँ वर्षमा हामी सबैले कामना गरौँ कि जति पनि संसारमा शान्ति छ, मनुष्य भय, त्रास, डर, तनाव र भुखमरी महामारी फैलिएको छ, यो चाँडैभन्दा चाँडै समाप्त होस्, खतम होस्, सारा विश्वमा शान्ति छाओस्। त्यसको लागि हामी सबैले कामना गर्दछौँ। किनकि भनिन्छ कि जहाँ दवाले काम हुँदैन त्यहाँ दुवा काममा आउँछ। हामी सबैले दुवा गरौँ, हामी सबैले प्रार्थना गरौँ र संसारको जति पनि अशान्ति वातावरण छ, दुखमय वातावरण छ, यो चाँडैभन्दा चाँडै समाप्त होस्। सबैलाई यस्तो परिस्थितिलाई पार गर्नको लागि सामना गर्ने शक्ति, सहन गर्ने शक्ति, धैर्यता र हिम्मत मिलोस् र हामी सबै एकजुट भएर यो परिस्थितिलाई पार गर्न सकोस्। यही प्रार्थना हामी शिवबाबासँग गर्न चाहन्छौँ। र अर्को दृष्टिकोणले हेर्दा हामी ब्रह्माकुमारी ईश्वरीय सम्पूर्ण परिवार राजयोगी साधकहरूको लागि यो एकदम सुनौलो अवसर छ। किनकि बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई एकान्तवासी बन्नु छ, एकाग्रचित बन्नु छ, एक नामी बन्नु छ, एकान्त प्रिय बन्नु छ। यो स्थितिलाई, यो अवस्थालाई बनाउनको लागि जुन हामीलाई समय मिलेको छ, हामी अन्तर्मुखी गुफामा रहेर गहन तपस्या गरेर यो स्थितिलाई प्राप्त गरेर आफ्नो आत्मामा एउटा ऊर्जा भरेर शक्तिशाली बनेर सारा संसारलाई हामीले सकाश दिनु छ, शान्तिको भाइब्रेसन दिनु छ। त्यही भएर आज यस सुखद नयाँ वर्षको घडीमा हामी सबै ईश्वरीय परिवार सूक्ष्म रूपमा साथमा छौँ, स्थूल रूपमा साथ नभए तापनि सूक्ष्म रूपमा साथमा छौँ र सदा रहनेछौँ। किनकि बाबा हामी सबैको साथमा हुनुहुन्छ। बाबाको पालना, बाबाको छत्र छाया हामीलाई मिलिरहेको छ। त्यही भएर हामी सदा सुरक्षित छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ कि भोलिको सूर्योदय हामीले हेर्ने पाउने हो कि होइन, जीवनको कोही भरोसा छैन, समयको कोही ग्यारेन्टी छैन। त्यसकारण आजको या अहिलेको जो समय हामीलाई मिलेको छ, जुन श्वास मिलेको छ, जुन समय मिलेको छ, जो घडी, जो पल यो जीवन मिलेको छ, यसलाई हामीले शुभ काम गरेर, श्रेष्ठ कार्य गरेर हामीले सफल गर्नु छ। किनकि जहाँ जुन हाम्रो तन मन धन सफल हुन्छ त सफल गर्नाले नै हामीलाई जीवनमा सफलता मिल्छ। त्यसकारण बाबाले हामीलाई यो सुन्दर अवसर दिनुभएको छ। र साथसाथै आज म यो भन्न चाहन्छु कि हामी सबैले सकाश दिउँ, सबै आत्माहरूको प्रति यस्तो भाइब्रेसन दिउँ, यस्तो शान्तिको भनौँ न प्रकम्पन फैलाउँ, ताकि हरेक आत्मालाई त्यो शान्तिको सकाश मिलोस्, त्यो खुसीको अनुभूति होस् र सारा संसारमा शान्ति छाउँ। र आज यो लाइफमा सुनिरहनुभएका, देखिरहनुभएका हाम्रो सबै ईश्वरीय परिवारलाई म सम्पूर्ण ब्रह्माकुमारी ईश्वरीय परिवार पोखराको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक मगंलमय शुभकामना दिन चाहन्छु। सबैको मन तन स्वस्थ रहोस्, मन स्वच्छ रहोस् र बाबालाई सदा साथ राख्नुहोला, बाबाको साथमा रहनुहोला, आफ्नो स्थितिलाई सदा अगाडि बढाउनुहोला, तीव्र पुरुषार्थ गर्नुहोला र यसै नयाँ समयमा, नयाँ वर्षमा हाम्रो सोच पनि नयाँ होस्, हाम्रो विचार, हाम्रो संकल्प, हाम्रो पुरुषार्थ पनि नयाँ होस्, नवीनतालाई धारण गरौँ।
किनकि यो नयाँ युग आउनेवाला छ। यस नयाँ युगको लागि हामीले आफ्नोमा केही न केही परिवर्तन ल्याउनु छ। बाबा भन्नुहुन्छ पुराना कुरा सबैलाई बिर्सेर बिन्दी लगाइदेऊ। भनिन्छ पुराना जो बितिसकेको छ त्यो कुराको जिक्र गर्नु हुँदैन, जिक्र अर्थात वर्णन गर्नु हुँदैन र आउनेवाला समयको फिकर गर्नु हुँदैन। न जिक्र गर्नु छ न फिकर गर्नु छ। हामीलाई बस अगाडि हेर्नु छ, अगाडि देख्नु छ र सबै पुराना कुरालाई, पुराना स्वभावलाई, पुराना बितेको कुरालाई, व्यर्थ कुरालाई बिन्दी लगाउँदै, फुल स्टप लगाउँदै हामीलाई अगाडि बढ्नु छ। र अन्तमा सबैलाई हामी सब सम्पूर्ण ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पोखरा परिवारको तर्फबाट पनि, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ओम शान्ति।